हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु साथीहरू। दिनको कुरा गर्नुपर्दा चाहिँ मैले दिउँसोबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि यस्तो घाम लागिरहेछ, यस्तो चर्को घाम लागिरहेछ। अनि फर्ममा छु आज चाहिँ, खुसी छु किनभने मेरो चाहिँ बल्ल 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 सुँगुरको काट्ने पाला आएर सुँगुर चाहिँ आजदेखि मस्त। मेरो सुँगुरहरू खोकेको सुन्नुहोस् न, यस्तो साह्रो खोकी चलिरहेछ क्या, खोकिरहेछ। अहिले चाहिँ दाना खाएर मस्त सुतिरहेछ सुँगुरहरू चाहिँ। छि छोरी उता जानु उता जानु। अनि चाहिँ सुँगुर चाहिँ बल्ल बल्ल पाला आएर आजदेखि काट्न थालेँ। आज एउटा काट्यो साथीहरू। अनि है तपाईँहरूलाई चाहिँ त्यही अपडेट आज म भिडियो बनाउँदैछु। अहिले दाना खाँदैछ, तर्सेर भाग्यो सानो माउसँग। अनि यहाँ चाहिँ ढलान गरिदियो। उता ठुलो पाठाहरू खाएर सुतिसक्यो मस्त पारेर। यतापट्टि धानहरू पाकेर पहेँलो भइसक्यो है। अब ठ्याक्क तिहारपछि चाहिँ काट्छन् होला। अनि उता नै फुलै फुल फुलेर तिहार आयो जस्तै भएको छ दिन चाहिँ साथीहरू है। यस्तो राम्रो भइरहेछ दिन है। अब खेलखेले तिहार पनि आएर दसैँ आएर गयो, अब तिहार पनि आउँछ जान्छ है। अनि यहाँको सुँगुर यो तिनवटा मैले तपाईँहरूलाई जहिले भनिरहेको हुन्छ नि, कटिङको सुँगुर यहाँको चाहिँ मेरो एउटा आज चाहिँ फाइनली काट्यो। अनि कति केजी पुग्यो होला भनेर सबैजनाले टक्रक्कै 95 केजी पुगेछ है साथीहरू यहाँको सुँगुर चाहिँ। मैले अस्ति 100 केजीमा 90 केजी ए 10 केजी घटिसक्यो होला भनेको, 10 केजी चाहिँ घटेको छैन रहेछ, 5 केजी चाहिँ घटेछ, 95 केजी चाहिँ पुग्यो यो यहाँको सुँगुर है साथीहरू। ठुलो सबभन्दा ठुलो काटेको हामीले, यो तिनवटाको सबभन्दा ठुलो काटेको 95 है। अब यिनीहरू चाहिँ त्यति नपुग्ला किनभने यिनीहरू त्योभन्दा अलिअलि सानो छ नि त, एउटै त हुँदैन एउटै खोरको सुँगुरहरू। अनि बल्ल बल्ल पालो आएर बल्ल बल्ल काट्यौँ। अनि किनभने कार्तिकमा पैसा चाहिएको छ र होइन, अनि त्यही भएर पालो आयो। अब यो तिनवटा मात्रै हो, फेरि अरू त छैन। अनि यसरी पालो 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 काट्नुपर्छ, एकैताल काट्नु हुँदैन। अनि आजदेखि चाहिँ अब काट्नु सुरु भयो। अब यो दुइटा पनि फेरि अब भोलि नै हुँदैन, अब पर्सि निकोर्सी कहिले हुन्छ। दुइटा मात्रै बाँकी भयो है यो खोरमा चाहिँ साथीहरू। तिनवटा थियो मेरो, तपाईँहरूले पुरानो भिडियो हेर्नेहरूलाई थाहा होला, तिनवटा थियो। अहिले एउटा आज बिहानै काट्यो, अनि दुइटा मात्रै भयो, अब यो दुइटा बाँकी। अनि यतापट्टि यो सुँगुरहरू फुक्कोमा यति ठुल्ठुलो देखिन्छ, फुक्कोमा चाहिँ सुँगुरहरू राम्रो देखिने के, मतलब सुक्खा खोर सुक्खा भयो भने अनि यस्तै घाम लाग्यो भने चाहिँ सुँगुरहरू पनि चिल्लो र राम्रो देखिने के, दाना पनि पुग्यो भने। हेर्नुहोस् न ढुरमा फलफुलै फलफुल मात्रै छ, एप्पलै एप्पल। अहिले चाहिँ फलफुलमा एप्पल र गोबा आइरहेछ, मतलब के अरे अम्बाक र स्याउ आइरहेछ फलफुलमा। त्यही हेर्नु न, स्याउ चाहिँ त्यति मजाले खाँदैन क्या, गुलियो चाहिँ साह्रै गुलियो हुन्छ नि त, त्यही भएर क्या। अनि यो टोक्नु अलिक बच्चाहरूले यहाँ 5वटा छ। अनि यिनीहरूले चाहिँ चिल्लै पार्छ, यिनीहरूले चाहिँ चट्टै पारेछ। ए यहाँ चाहिँ 5वटा छ, 6वटा थियो सुँगुर। यिनीहरूको साथी त साथीहरू हेर्नुहोस् योहरू, यो यिनीहरूको दाज, यिनीहरू एउटै हो कि, यो सानो र यो ठुलो छ नि जुन, यो दुइटा एउटै हो। यो दुइटा मेरो होइन, यो दुइटा चाहिँ त्यो कालो र यो दुइटा चाहिँ यो खोरमा दुइटा मात्रै मेरो हो, यो भाइको, यो दुइटा अर्कैको। एउटै खोरमा, मेरो खोरमा त भाइको, दिदीको, दाजुको त्यसरी छ क्या सुँगुरहरू पनि है। अब के गर्नु पर्यो त होइन। अनि यहीँ मारेको हामीले चाहिँ बिहान सुँगुर चाहिँ यहीँ हो हाम्रो मार्ने ठाउँ, यहीँ मारेको। उतापट्टि चाहिँ भेनाको खोरहरू सबै रिप्लाई गर्नुभएको छ, किनभने भोलि चाहिँ पर्सि या भोलि चाहिँ हाम्रो भेनाले पनि अर्को ठाउँबाट 25वटा सुँगुर ल्याउँदै हुनुहुन्छ क्या पाठाहरू। मेरो दिदी विदेशबाट आउनुभयो नि त, अनि सुँगुर अब यो खोरहरू पनि रिप्लाई गर्नुहुन्छ, रिप्लाई अनि त्यहाँबाट हाल्नुहुन्छ सुँगुरहरू। अब 1-2 महिनापछि हेर्नुहोस् है, यो खोरहरू पनि लटरम्मै हुन्छ होइन। यहाँ मारेको खुनै खुन छ अझै पनि, बिहान हामीले यहाँ मारेको चुला त्यतिकै छ, फुच्ची पनि त्यतिकै छ। यिनीहरूको चाहिँ मस्त दाना खाएर स्याउै स्याउ छ, डुरभरि स्याउै स्याउ छ है। यिनीहरू मस्त सुतिरहेछ। सुँगुरको जस्तो जिन्दगी हुनु नि, खाने सुत्ने मस्त होइन।
जिन्दगी चाहिँ छोटो छ तर मोज छ। खाएर सुत्नु बाहेक के काम छ र यिनीहरूको। जिन्दगी चाहिँ छोटो, हामी मान्छेको चाहिँ अब धेरै हुन्छ होइन, यिनीहरूको चाहिँ छोटो है। तर मस्त छ यिनीहरूलाई चाहिँ। योहरू पनि बेला चाहिँ भइसकेको है साथीहरू है। यो चाहिँ कटिङको बेला भइसकेको, तर अब पालैले काट्नु पऱ्यो नि त। अब हाम्रो मात्रै समस्या होइन, अरूको पनि समस्या हुन्छ। अनि अब अरू अरू काटिसकेपछि चाहिँ यसको चाहिँ मङ्सिरमा मात्रै पालो आउने भएर मङ्सिरमा मात्रै काट्ने पर्यो। अहिले अब यो सबभन्दा ठुलो त्यही 70-80 केजी होला, सबभन्दा सानो त्यही 50-60 होला होइन। अब मङ्सिरमा कति हुन्छ त्यो त अब मङ्सिरमै जानौँ है। अनि मस्त खाएर यिनीहरू पनि सुतिरहेको छ। अहिले दाना अलिक कम भइरहेछ, अलि फेरि दाना अलिक आउनु थालेको छ है। अहिले चाहिँ अब फेरि तिहारमा ठप्प हुन्छ, अनि त्यहाँबाट तिहारपछि चाहिँ फेरि दाना मजाले आउनु थाल्छ। तिहारपछि दाना आउँदाखेरि चाहिँ यो दाना नखाने, मेरो खोरमा दाना खाने सुँगुर भएन, त्यही भएर यिनीहरूले चाहिँ अलिक मङ्सिरमा राख्ने विचार गऱ्यौँ है। यो खोर चाहिँ अझै खाली छ, यो डुर अलिक ठुलो बनाउनु पर्ने छ क्या। अनि त्यो माथिको रातोहरूलाई लिएर यहाँ हालौँ भनेको, यो डुर कहिले बनाउँछ बुढाले थाहा छैन है साथीहरू। यिनीहरू चाहिँ अहिले मैले हल्ला गरेर म बोलेको सुनेर उठिहालेछ, उठेर पुरा दाना खान थालेछ है। यिनीहरू पनि उठ्यो, यिनीहरू सबै सुतिरहेको थियो, मैले डिस्टर्ब गरेछु है। अनि सबैजना उठ्यो। यो सुँगुरहरू चाहिँ कस्तो क्या, अस्ति दाना नपुगेर अलिकति घटेको जस्तो छ क्या साथीहरू। मतलब स्लिम त स्लिम छ क्या, अस्ति चाहिँ अलिक मोटो मोटो थियो होइन, अहिले चाहिँ अलिकति स्लिम भएको छ क्या साथीहरू। किनभने अब दाना मजाले खानु पाएको छैन नि त। सुँगुरहरू चाहिँ यस्तो हुन्छ फेरि साथीहरू, दाना बरु सुँगुरहरू बढ्नु टाइम लाग्छ, घट्नु चाहिँ उनीहरूलाई उनै नलाग्ने। एक दिन मजाले दाना खाइरहेछ र 2 दिन या 3 दिन मजाले दाना खाएन भने पनि घटिहाल्ने एकैछिनमा। तर बढ्नु चाहिँ कति टाइम लाग्छ, बल्ल बल्ल यो अब 5-6 महिना भएको, बल्ल बल्ल 5-6 महिनाको सुँगुर। फेरि यता हेर्नुहोस्, यो पनि 5-6 महिनाको सुँगुरहरू हो होइन। बढ्नु कति टाइम लाग्छ, तर यिनीहरूलाई घट्नु भनेपछि 2 दिन दाना नदिँदा पनि सर्लक्कै घटिजाने क्या। त्यही हो, नराम्रो काम चाहिँ छिटो हुन्छ, राम्रो काम चाहिँ ढिलो हुन्छ भनेको यस्तै हो नि। बढ्नु टाइम लाग्छ, घट्नु पऱ्यो भने यिनीहरूलाई अति पनि टाइम लाग्दैन। त्यही भएर एउटा दुइटा सुँगुरहरू चाहिँ स्लिम भइरहेछ क्या, यो घटेको छैन, अनि त्यो सेतो घटेको छैन, अरू कालो कालो चाहिँ दुई तिनटै घटेको छ है साथीहरू है। तपाईँहरूले देख्नुभयो होइन, मैले चाहिँ देखेर भनेको है। यिनीहरू त कुरै नगरौँ, यिनीहरू घट्छ बढ्छ होइन। अहिले सुक्खा छ, सुक्खा छ र सबै बढेको देख्छु। हिलो जब यिनीहरूको खोर हिलै हुन्छ, अस्ति बर्खामा साह्रै पानी परेर हिलो भयो, त्यतिखेर चाहिँ यिनीहरू किच्रिएको देखेँ मैले। अहिले चाहिँ बढेको छ, मतलब बढेको होइन, सुँगुर चिल्लो भयो भने राम्रो देखिन्छ, ठुल्ठुलो देखिन्छ। जब हिलो सुँगुर हिलो छ भने चाहिँ अलरेडी सानो देखिन्छ क्या सुँगुर, सानो पनि नराम्रो पनि देखिन्छ क्या साथीहरू है। त्यस्तो हुन्छ सुँगुर चाहिँ है। अनि अब यो दुइटा लास्ट पालो छ, यिनीहरूको पालो कहिले आउँछ, कति केजी हुन्छ थाहा छैन। जे होस् तिनवटाले चाहिँ मैले चाहिँ हेरेको चाहिँ 1.5 लाख हो, तिनवटा सुँगुरले 1.5 लाख साट्छ भनेर हेरेको छु। अब त्योभन्दा धेरै पनि साट्न सक्छ, धेरैभन्दा अलिकति धेरै मात्रै साट्छ होइन। 1.5 लाखभन्दा अलिकति धेरै साट्यो भने अलिकति धेरै मात्रै, त्यही 10-15 हजार धेरै साट्छ। थोरै साट्यो भने त्यही 1.40सम्म साट्छ होइन। तर 1.50 चाहिँ हेरेको छु, 1.50 चाहिँ हुन्छ होला र होस् पनि, किनभने 1.50 हेरेको छु। 50 एउटा गोटाको एउटा सुँगुर 50,000 गोटाको यो एउटा सुँगुर 50,000, यति त साट्छ पनि होला है साथीहरू। अनि यस्तै छ है, यस्तै छ, चलिरहेको छ यहाँतिर। यहाँ चाहिँ सानो भएर, यहाँ बाटो सानो भएर मेरो बुढाले अलिकति यता पनि थपेको छ, हेर्नुहोस् न है। अनि यो पाठाहरू अहिले चाहिँ सन्चै छ सबैजना, अहिले चाहिँ सन्चै छ, दाना मजाले खान्छ। धकधकी कुनै कुनैलाई अलिअलि धकधकी लागेको छ। अनि यतापट्टि रातो खालकोहरू पनि सुतिरहेको छ। यिनीहरू पनि अहिले चाहिँ मजाले बढिरहेको छ सुँगुरहरू है। एकै हलको चाहिँ छैन, तिनवटा सानो छ, तिनवटा अलिक सानो छ, तिनवटा अलिक ठुलो छ। तर जे होस् बढेको चाहिँ छ। तर यो सुँगुरहरू कस्तो कालो देखिएको है, कलर कस्तो फेरेर आएको छ। पहिला रातो सुँगुर, सासानोमा रातो सुँगुर, अहिले आएर ब्राउन पनि होइन, यो खै कुन कलर, खैरो र ब्राउन मिसिएको कलर बनिगयो क्या। पहिला कस्तो घिनलाग्दो कलर के, पहिला रातो भएर राम्रो लाग्थ्यो, अहिले चाहिँ यस्तो कलर भयो क्या। यो चाहिँ हामीले किनेको सुँगुर हो। अब चाहिँ हामी खोरमा सुँगुर नकिन्ने भन्ने विचार छ। नकिन्ने भन्दा पनि आफ्नै फार्ममा दुईवटा जस्तो माउ राख्ने के, अनि त्यहीबाट बच्चा उत्पादन गर्ने। पैसा अब यस्तो हुँदो रहेछ क्या, किनेर अब 1 लाखको किन्यो सुँगुर, मैले 1 लाखको किनेको होइन, यो हुर्किन्जेलमा होइन, हुर्किन्जेलमा अब कति यसले दाना खान्छ ओर्छ होइन। अनि त्यसपछि फेरि त्यो 1 लाख बुझाउनु पर्ने भयो क्या। अनि टाइममा बुझाउनु नपाउँदाखेरि अलिक अब गाह्रो हुन्छ नि त ऋण जस्तो कुरा होइन। त्योभन्दा बरु आफ्नै फर्मकै सुँगुर भयो भने ऋण पनि भएन, राम्रो पनि भयो क्या। त्यही भएर हामी चाहिँ अब चाहिँ सुँगुरहरू नकिन्ने विचार गऱ्यौँ। अनि अब चाहिँ फाइनली यता पनि भेनाले पनि अब चाहिँ टनेला हाल्ने जाडो महिनाभन्दा अगाडि हाल्ने विचार भयो। अनि नानाहरूको खोर पनि सबै बनाउनुहुन्छ होला अब 1-2 महिनापछि चाहिँ। अनि तल खोलाको बाटो चाहिँ अझै पनि बनेको छैन साथीहरू। हेर्नुहोस् त खोलामा कुदिरहेछ, खोलामा तल है। आजलाई चाहिँ यति नै साथीहरू, फेरि भिडियोमा भेटाउने नै छौँ। Bye bye.